रमाइदिने,
दुःख पर
सारिदिने,
हो सुख मिल्दा रमाइदिने,
दुःख पर सारिदिने,
आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने।
एउटै मात्र विश्वासिलो भर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी। सहकारी, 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 हामी सबै अटाउने घर हो सहकारी।
एकका लागि सबै अनि सबका लागि एक, जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद।
एकका लागि सबै अनि सबका लागि एक, जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद।
सबले पाउँछन् विचार राख्न एकै ठाउँमा सबै बसी,
सदस्यको हिसाब किताब हुन्छ हजुर पारदर्शी, हुन्छ हजुर पारदर्शी।
सुख मिल्दा
रमाई
तथा अतिथिगणज्यूहरूमा म व्यवस्थापक तिर्थराज राणाको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा सम्पूर्णमा नमस्कार स्वीकार्नुहोस् चाहन्छु। कार्यक्रमलाई औपचारिकता निर्वाह गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष श्री धोके राणाज्यू सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो स्वागत मन्तव्य रहेको छ। स्वागत
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अमरैयाका भलमन्सा श्री दुर्गा प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गरेँ।
आज हाम्रो यस 15औं वार्षिक साधारण सभाका अध्यक्ष नागरिक तथा ऋण सहकारीका अध्यक्ष श्री धोके राणाजी, यसै गरी हाम्रा प्रमुख अतिथि
15औं वार्षिक साधारण सभा आज मिति 2081 पौष 14 गते आइतबारका दिन यस संस्थाका सञ्चालक समितिको निर्णय बमोजिम पूर्व निर्धारित समयअनुसार 15औं वार्षिक साधारण सभा 2081 भव्य सभ्य रूपमा सांस्कृतिक कार्यक्रम सहित आजका प्रमुख अतिथि पूर्व खानेपानी मन्त्री बिना मगरज्यू जो अहिले हाम्रो यहाँ पुग्दै हुनुहुन्छ।
त्यसै लगायत आजका विशिष्ट अतिथिज्यू र वडाध्यक्ष सहित यस सभामा सम्पूर्ण अतिथिज्यूहरूमा र त्यसपछि यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो तर्फबाट म नमस्कार गर्न चाहन्छु। मैले शुभकामना दिनै पर्दा आज मैले यहाँ के देखेको छु भनेपछि
रहनुभएका विशिष्ट अतिथिज्यूहरू, अतिथि दीर्घमा रहनुभएका अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सेयरधनी सदस्यज्यूहरू, सर्वप्रथम यो नागरिक बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस्।
अतिथि गणहरू लगायत कर्मचारी साथीहरू र पत्रकार साथीहरू, आज हाम्रा यस नागरिक सहकारीका सेयर सदस्यहरूको अनुहार हेर्दाखेरि कोही हाँसेको देखेन, सबैलाई दुःख लाग्यो जस्तो लाग्यो। कोही हाँसेको देखेको छैन मैले त, सबै सानो अनुहार लाग्छ। समय सँगसँगै सबै चिज बदलिन्छ है। म दुई चार शब्द भन्नुभन्दा अगाडि तपाईँहरूलाई केही कुराहरू भन्छु र तपाईँबाट केही कुरा लिन चाहन्छु। सहकारी भन्नाले तपाईँहरूले के चिन्नुहुन्छ? कुनै ब्याङ्क जस्तो हो, कुनै लघुवित्तीय संस्था जस्तो हो, के चिन्नुहुन्छ तपाईँहरूले? ब्याङ्क जस्तै हो?
पत्रकार भाइहरू र सहभागी सम्पूर्ण यस संस्थाका सेयर धनी सदस्यज्यूहरू, यो सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु र साथसाथै यहाँहरू सबैलाई यो संस्थाको साधारण सभालाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण सेयरधनी सदस्यज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
म हार्दिक शुभकामना दिन चाहन्छु, किनभने म साना किसान कृषि सहकारी संस्थाले त्रिभुवन बस्ती साना किसानको अध्यक्षको हैसियतले बोल्दैछु र साना किसान सहकारी संस्थाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सहकारी संस्था आफैमा एक खालको तपाईँ हामी मिलेर बनाएको एउटा भकारी हो। त्यो भकारीमा हामी धान हाल्न सक्यौँ भने भकारी भरिन्छ, निकाल्ने काम मात्रै गऱ्यौँ भने हाम्रो भकारी रित्तिन्छ। मुसाले खान्छ कि भनेर हामी टालटुल पनि गर्छौँ, छोपछाप गरेर राख्छौँ। त्यसै अनुसार हाम्रो सहकारी पनि एउटा भकारी हो। तपाईँ हामी सबै मिलेर बनाउने भकारीलाई तपाईँ हामीले निकाल्ने मात्रै होइन, निकालेर लगिसकेपछि यसमा भर्ने काम पनि गर्नुपर्छ।
मगरज्यू पुगिसक्नु भएको छ, उहाँले तालीले स्वागत गरौँ हामी हाम्रा प्रमुख अतिथि, प्रमुख पाहुना।
सुख मिल्दा
रमाइदिने,
दुःख पर
सारिदिने,
हो सुख मिल्दा रमाइदिने,
दुःख पर सारिदिने,
आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने,
एउटै मात्र विश्वासिलो भर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी।
हामी सबै अटाउने घर हो।
आजको प्रमुख अतिथि निवर्तमान खानेपानी मन्त्री बिना मगरज्यू र अतिथिको आसनमा बस्नुभएका अतिथिगणहरू र उपस्थित सेयर सदस्य र उपस्थित सबै समुदायमा मेरो व्यक्तिगत तर्फबाट।
यसका शुभारम्भका दिनदेखि हामी योसँग जोडिएको नाता रहेको र धेरै सङ्घर्षहरू यस नागरिक बचत ऋण सहकारीले पार गर्दै यहाँसम्म पुगेको यो आजको गरिमामय 15औं वार्षिक साधारण सभासम्म पुग्दा नेतृत्वले अहम भूमिका निर्वाह गर्दै कर्मचारी व्यवस्थापक तथा आदरणीय।
आधारमा हामीले ऋण लिएर ऋण चलाउने भन्ने मात्र बुझेका छौँ। त्यो मात्र नभइकन सहकारी भनेको दुई वा दुईभन्दा धेरै व्यक्तिहरू एउटै एउटा समूहमा गोलबद्ध भएर विभिन्न खाले कार्यक्रम गर्ने एउटा संस्था पनि हो। जस्तै मैले सरस्वती भन्नुपर्दा पुनर्वास नगरपालिका अहिले यस्तो हब बनेको छ कि यो कुलतको एकदम पुनर्वास नगरपालिकाको यो ओपन नाका जो इन्डियासँग जोडेको ओपन बोर्डर छ नि, यसमा दैनिक 2, 4, 5 जना भाइ बहिनीहरू समातिरहेका छन्।
बसेर फोटो भिडियो खिच्छ भने बस डाउन।
सहकारी दिगोपन, स्वनियम र सुशासन। नागरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, पुनर्वास 3 आइबिआरडी बजार कञ्चनपुरको 15औं वार्षिक साधारण सभाको उद्घाटन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। सङ्घर्ष र यहाँको बचतको जुन स्पिड छ, त्यो स्पिड हेर्ने हो भने वास्तवमा यहाँ खोलिएका साना साना दोकानहरू पनि, यहाँ गरिएका साना साना मेहनतहरूले पनि चाहे विदेशमा रहेका हाम्रा भाइ बहिनीहरूको भन्दा राम्रै बचत गरेको मैले देखेँ। यो एउटा सकारात्मक पक्ष हो। र त्यति हुँदाहुँदै पनि एउटा मलाई पटक पटक लाग्ने र पटक पटक झस्किने विषय के हो भने, हुन त यहाँ उद्योग वाणिज्य सङ्घका नेतृत्वहरू पनि हुनुहुन्छ, मलाई लाग्ने विषय के हो भने हिजो जुन अवस्थामा हाम्रो गाउँ ठाउँ र बजार अगाडि बढेको थियो, अहिले क्रमिक रूपमा बजारका सटरहरू।
यस संस्थाका अध्यक्ष र आजका विशिष्ट अतिथि हाम्रा वडा अध्यक्ष
समृद्धिको आधार,
शोषण रहित समानता अनि सबै स्वरोजगार, सहकारी आर्थिक खम्बा समृद्धिको आधार।
परिश्रमको कमाइलाई सुरक्षित गरिदिने,
पौरखीलाई सिप अनि सजिलै ऋण पनि दिने, सजिलै ऋण दिने। सुख मिल्दा
रमाइदिने,
दुःख पर
सारिदिने।
हो सुख मिल्दा रमाइदिने,
दुःख पर सारिदिने,
आफ्नै ठाने साह्रो गाह्रो भए पनि टारिदिने।
एउटै मात्र विश्वासिलो भर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी। सहकारी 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 सहकारी, हामी सबै अटाउने घर हो सहकारी। सहकारी सहकारी सहकारी।
र हामी सर्वदलीय मार्फत नै यो समस्या समाधान गर्नेछौँ भन्ने वचनसहित बिदा लिँदै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष श्री धोके राणाज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, जय सहकारी, राम राम।
सहकारीको दिगोपन, समन्वय र सुशासन भन्ने मूल नाराका साथ हामी
विधिवत रूपमा दर्ता भई आफ्नो कार्य सञ्चालन गरी आजको मितिसम्म थुप्रै सेवाग्राहीहरूको बीचमा छाएर सेवा प्रदान गर्दै आइरहेको कुरा सम्पूर्ण म अवगत गराउन चाहन्छु।